दुई पटक सुक्न दिउँ। सुकाउन सम्भव नभए 2 चम्चा मोबिल वा मट्टीतेल हालिदिउँ। भाँडालाई पानी जम्न नदिन घोप्ट्याएर राखौँ। मध्ये दुई वा दुई भन्दा बढी लक्षणहरू देखा परेको एजिप्टाई नामक लामखुट्टेको टोकाइको कारणले सर्ने सरुवा रोग हो। रगत बग्ने, छालामुनि रगत जमेको धप्पाहरू देखा पर्ने, बेहोस हुने आदि। समयमै अस्पतालमा लक्षणिक उपचारको लागि जानुपर्दछ। आफू बस्ने ठाउँ वरिपरि फालिएका खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली वरिपरि मोबिल वा मट्टीतेल छर्कौँ र खानेपानीका ट्याङ्कीलाई पनि लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राखौँ। पानी ट्याङ्कीलाई।
टायर चाहिँ फाल्दिनु। भित्र चाहिँ सफा पानी जमेछ र यो एडिस लामखुट्टेले चाहिँ सफा पानीमा चाहिँ अन्डा पार्ने भएको हुनाले र अब यसमा चाहिँ तापक्रम पनि एकदम सुइटेबल हुने भएको हुनाले अब यसमा चाहिँ एकदमै यो टायर चाहिँ एकदमै खतरा हो। त्यही भएर हामीले टायरको चाहिँ उचित व्यवस्थापन गर्न चाहिँ जरुरी छ।
कता हुन्छ, कता कुन साइड छ?
हेर्नुहोस् यता पिल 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 चलिरहेको।
यसलाई भनेको छ।
टायर विशेष समस्या हो क्या।